मेरो मन मुटु चोर्यौ।
सागर सरी चोखो।
मेरो आस बन्यौ नोगेन।
51 सालको गीत तपाईँको सागर सरी चोखो मायाको अगाडिको नोट मिल्छ, जस्तो मेरो मन मुटु चोर्यौ भन्ने सेम छ। ल तपाईँ हेर्नुहोस् त्यहाँ सबले, म दर्शकलाई पनि भन्छु सागर सरी चोखो, यति फेरि उहाँको मिलेको छ। र महेश दाइले आरोप लगाएको पनि तिमी आस बन्यौ नोगेन, मेरो मन मुटु चोर्यौ, सागर सरी चोखो, तिमी आस बन्यौ नोगेन। यो संयोगलाई यदि भूपेन्द्र राईमाझी अझै जीवित हुनुहुन्छ, उहाँले क्लेम गर्नुभयो भने बसन्त सापकोटा दाइ चोर निस्किनु भयो फेरि उहाँकै भाषामा भन्ने भने। अनि एउटा रेप्युटेड एउटा चाहिँ नि म्युजिसियन महेश खड्काले, बसन्त दाई त महेश खड्काको त धेरै जुनियर हो,
बहस चाहिँ कस्तो सृजना गर्ला?
अब के गर्छ भने अब पछिको समयमा हुन्छ कतिवटा बिटहरू मिल्दाखेरि, कतिवटा ट्युनहरू मिल्दाखेरि, कतिवटा नोट्स मिल्दाखेरि तपाईँको कपी भन्ने यो किसिमको बहस अब सिर्जना हुन्छ। हिन्दीको गीतहरू नेपालीले चोर्या छ, आफ्नै नामहरू राखेको छ। नेपालको गीतहरू हिन्दीले चोर्या छ, आफ्नै नामहरू। चोर्ने हो भने त नैतिकता खराब भएको मान्छेले चोर्ने हो नि त। तुझसे नाराज नहीं जिन्दगी हैरान हुँ। एउटा को भाइ थियो आजभन्दा 4-5 वर्ष अगाडि, तिमी बिना नाना, यो पुरै कपी गरेर आफ्नै नाम लेखेको छ। यस्ता कुपात्रहरू पनि नेपालमा छन्। बसन्त दाई चाहिँ नि मिडियामै आउनुपर्छ। यो मैले गलत आरोप लाएँ, यसको पुष्टि भएन, खण्डन भएन, मैले गल्ती गरेँ। आदरणीय अग्रज दाईलाई मैले आरोप लाएर भनेर उहाँ आउनुभयो भने ठिक छ।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज मेरो फ्रेममा हुनुहुन्छ पहिलो नेपाल आइडल विजेता, त्यसै गरी सङ्गीतकार गायक विक्रम राई हुनुहुन्छ। केही कुराकानीको लागि म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you so much.
कस्तो हुनुहुन्छ विक्रम सर?
ठिकै छ।
ओके, अब यो अहिले यो नेपाली गीत सङ्गीतको केही विवादित कुराहरू बाहिरिएका छन् होइन? अब यसमा चाहिँ भर्खरै नोगेन, जसमा चाहिँ रुक्साना लिम्बू र प्रमोद खरेलको डुएट गीत बजार निकै तताएको छ, ट्रेन्डिङ नम्बर 1 मा पनि परेको छ होइन?
हजुर हजुर
फेरि यो गीत यति धेरै अत्याधिक चर्चा पाउँदा पाउँदै, सफलता पाउँदा पाउँदै यसमा अर्को कुरा जोडियो होइन?
हजुर
अब यो गीत चाहिँ सागर सरी चोखो माया भन्ने गीतबाट चाहिँ चोरियो केही बिट भनेर चाहिँ सङ्गीतकार बसन्त सापकोटाको आरोप छ सङ्गीतकार महेश खड्का सरलाई होइन?
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार। र मेरो व्यक्तिगत विषयमा भन्नुपर्दा चाहिँ आदरणीय महेश खड्का दाई र बसन्त सापकोटा दाई अग्रज सङ्गीतकार हुनुहुन्छ। नेपाली म्युजिक इन्डस्ट्रीमा धेरै गीतहरू सफल छन् उहाँहरूको। उहाँलाई दर्शक श्रोताहरूले यत्तिकै पनि माया गरिरहनु भएको छ, रुचाइरहनु भएको छ। र पछिल्लो समयमा चाहिँ ती दुईजना उहाँहरू जो हाम्रो लागि वरिष्ठ सर्जक सङ्गीतकार हुनुहुन्छ, उहाँहरू बिचमा थोरै यो खटपटको विषयले साङ्गीतिक क्षेत्र तातिरहेको हुँदाखेरि थोरै आफ्नो ओपिनियन मैले तपाईँहरूको आग्रहमा राख्नै पर्छ भन्ने भएर म यहाँ छु। अब यो विषयमा चाहिँ मैले पहिला पनि थोरै स्ट्याटसको माध्यमबाट फेसबुकबाट लेखिसकेको छु। यो चिजहरू हुन्छ, आंशिक केही चिजहरू संयोगवश मिल्ने कुरा हुन्छन्। यसलाई यो अतिरञ्जित जुन तौरबाट भयो यो चाहिँ गलत हो भनेर मैले पहिल्यै भनेको छु र मेरो चाहिँ त्यही ओपिनियन, मेरो आफ्नो पर्सेप्सन चाहिँ त्यही हो भन्छु म।
यो सङ्गीतमा केही चाहिँ बिटहरू मिल्छन्, यसलाई अतिरञ्जित बनाइनुहुन्न थियो भन्ने यहाँको कुरा।
हजुर,
अब यो कुरा त एकदमै ठुलो विवाद बन्यो नि सर होइन? अब एकातिर फेरि पनि सङ्गीतकार महेश खड्का सर फेरि मिडियामा आएर एकदमै आक्रोशित हुनुभएको छ। उहाँ फेरि अब मेरो मानहानि भयो भनेर उहाँले कानुनी चाहिँ पाटोतिर जाने कोसिस गर्दै हुनुहुन्छ।
स्वाभाविक रूपमा मैले स्ट्याटसको माध्यमबाट पनि महेश दाईलाई नै समर्थन गरेको हुँ र जुन तौरबाट बसन्त दाईले यो गल्ती गर्नुभयो, म गल्ती भन्छु। तपाईँले भने जस्तो बिट भन्दा पनि ट्युन, मेलोडी चाहिँ नै नोट्स मिलेको भन्ने कुरा हो। बिटमा त कसैको समस्या हुँदैन। ट्युन सृजना भनेको ट्युन हो, मेलोडी हो। त्यो कारणले गर्दाखेरि जुन महेश दाईले आक्रोशित हुनुभयो यो त म स्वाभाविक लाग्छ, किनभने उहाँलाई अहिले मार्का परेको छ, ठुलो चोट पुगेको छ।
हजुर हजुर
करिब 3 दशकको इतिहासमा महेश दाईलाई कुनै पनि यस्तो आरोपहरू मलाई चाहिँ थाहा छैन।
हजुर
र अहिले आएर बसन्त दाईले जुन तवरबाट उहाँलाई यो आरोपमा त्यो खण्डन हुनै बाँकी हो। खासमा आरोप भन्ने बित्तिकै एकले अर्कालाई आक्षेप लगाउने कुरा हो। यो खण्डन अर्कै तवरबाट हुनसक्छ अथवा पुष्टि अदालतको माध्यमबाट हुनसक्छ, अब त्यो चाहिँ अर्कै प्रक्रिया हो। तर जुन तवरबाट महेश दाईको एउटा चाहिँ नि डिग्निटीमा एउटा चाहिँ आँच आउने काम भएको छ, उहाँको एउटा चाहिँ नि आचरणमा चाहिँ सङ्गीतको एउटा चाहिँ नि सृजनामा चाहिँ जुन किसिमको बसन्त दाईले चाहिँ नि आरोप लाउनु भयो, यो चाहिँ मै पनि स्वाभाविक रूपमा यसलाई चाहिँ नि महेश दाईलाई समर्थन गर्दा गर्दै पनि आफै पनि म आक्रोशित छु त्यो विषयमा चाहिँ थोरै, किनभने यो चाहिँ अनर्थ आरोप मात्रै हो भनेर मैले भनिसकेको छु। अहिले पनि भन्छु यो अनर्थ आरोप हो।
हजुर। जस्तै यो सागर सरीबाट अब नोगेन चाहिँ चोरी भयो भन्ने कुरा आउँदै गर्दाखेरि फेरि यो सागर सरी पनि अरू अन्य गीतबाट प्रेरित थियो भन्ने कुराहरू पनि छ नि। जस्तै यो कुराहरू तपाईँहरूले उठाइरहनु भएको छ होइन?
प्रश्न राम्रो। र कहिलेकाहीँ महेश दाईको भाषामा अनकन्सियस माइन्डले एउटा ट्युन सृजना गर्छ। नेपाली आम दर्शकहरूलाई धेरै थाहा नहुन सक्छ सृजना कसरी हुन्छ, मेलोडी कसरी उत्पन्न हुन्छ भन्दाखेरि हामी भनेको एउटा कुनै त्यस्तो अर्को महादेशबाट आएको व्यक्तिहरू होइनौँ, अलौकिक मान्छेहरू होइनौँ। हाम्रै गाउँघरको सृजनाहरू, हाम्रै वातावरणले सृजना गरेको सङ्गीतहरू हामीले पस्कने हो। नयाँ रूपमा भनेर आफूले चाहिँ नि प्रोग्रामिङ एरेन्जमेन्टहरू गरेर स्टुडियोमा गाई गाई गरेर हामी बाहिर निकाल्छौँ। यति भन्दै गर्दाखेरि कोही कोही बेला के हुन्छ भने तपाईँको हजारौँ सृजनाहरू भइरहेका हुन्छन्, एउटा व्यक्तिले तपाईँको जीवनकालमा हजारौँ सृजनाहरू गरिरहेका हुन्छन्, त्यो चाहिँ कहिलेकाहीँ मिल्न सक्छ। म बसन्त सापकोटा दाईलाई पनि सागर सरी तपाईँको मिल्दै गर्दाखेरि उहाँलाई पनि थाहा थिएन यो कुरा। पछिबाट उहाँ, म आग्रह गर्छु उहाँले हेर्नुहोला। मैले फिल्म त हामी सानै हुँदाको रहेछन् सायद, मैले विकिपिडियामा फिल्म पनि हेरेँ, मतलब कुन सालको रहेछ भने 2051 साल 1994को रहेछ यो फिल्म टुहुरो भन्नेको। अनि मैले क्रेडिट डिटेल्समा हेरेँ यो कसले सङ्गीत गरेर छ भनेर, सङ्गीत मात्रै हेरेँ, त्यो स्वर मैले फेरि हेर्छु, स्वर चाहिँ थाहा छैन, तर सङ्गीत चाहिँ हेरेँ भूपेन्द्र राईमाझी भन्ने थियो दाइ, आदरणीय दाइ हुनुहुन्छ उहाँ पनि। 51 सालको गीत तपाईँको सागर सरी चोखो मायाको अगाडिको नोट मिल्छ, जस्तो मेरो मन मुटु चोर्यौ भन्ने सेम छ। ल तपाईँ हेर्नुहोस् त्यहाँ सबले, म दर्शकलाई पनि भन्छु सागर सरी चोखो, यति फेरि उहाँको मिलेको छ। र महेश दाईले आरोप लगाएको पनि तिमी आस बन्यौ नोगेन। सरसर्ती अरू विषयमा नजाउँ, यसलाई हेर्दा त तिनवटा गीत त तपाईँको एउटै ट्युन छ, एउटै नोट जसरी चलेको छ एउटैमा छ। त्यो कारणले गर्दाखेरि बसन्त दाई पनि आफै सरप्राइज हुनु होला, मिल्या छ। यो संयोग भन्छु म, बसन्त दाईले चोरेकै होइन, यो संयोग। मेरो मन मुटु चोर्यौ सागर सरी चोखो तिमी आस बन्यौ नोगेन। यो संयोगलाई यदि भूपेन्द्र राईमाझी अझै जीवित हुनुहुन्छ, उहाँले क्लेम गर्नुभयो भने बसन्त सापकोटा दाई चोर निस्किनु भयो फेरि उहाँकै भाषामा भन्ने हो भने। अनि एउटा रेप्युटेड एउटा चाहिँ नि म्युजिसियन महेश खड्काले, बसन्त दाई त महेश खड्काको त धेरै जुनियर हो, करिबन एक दशककै जुनियर हो नेपाली साङ्गीतिक क्षेत्रमा पनि, उहाँलाई चोर्न आवश्यक छ त? त्यो अनकन्सियस माइन्डले थोरै सुपरहिट गीत हो सागर सरी चोखो माया तिमीलाई दिउँला भन्ने, यो काहीँ न काहीँ अब धेरै यो गीतबाट इन्सपायर भएर, एकदमै हिट गीत भएकोले गर्दाखेरि धेरै इन्सपायर भएर कहीँ न कहीँ आयो, तर त्यो पुरा भाव मिल्नुपर्छ। कुनै पनि देशमा यस्तो कानुन छैन कि ठ्याक्कै यही मिल्यो, कपी भन्ने कुरा त अर्कै, नक्कल भन्ने कुरा त अर्कै हुन्छ नि त। तपाईँ धेरै गीतहरू चाहिँ नक्कलै गरिएका छन्, त्यो युट्युबतिर पनि कपिड सङहरू गर्नुभयो भने संसारभरिकै गीतहरूबाट नक्कल गरिएका गीतहरू युट्युबभरि पनि देख्न सकिन्छ। त्यस कारणले गर्दा यो आरोप निराधार छ, यसरी लाउनु हुँदैन थियो भन्ने मेरो निष्कर्ष हो।
अब यो विषयलाई लिएर आम दर्शकहरूले म्याक्सिमम् चाहिँ कमेन्ट्सहरूलाई हेर्ने हो भने होइन, बसन्त सरलाई अलिकति गाली गरेको चाहिँ बढी देखिन्छ र उहाँ चाहिँ भाइरल हुनु खोज्नुभयो भन्ने आरोप पनि छ नि।
हजुर, हो हो, म त्यस्तो त्यो कमेन्ट्सलाई पनि त्यो ध्यान चाहिँ दिएर त्यो पोइन्टमा चाहिँ कुरा गर्दिनँ, किनभने बसन्त दाई पनि एउटा निकै राम्रा सर्जक हुनुहुन्छ, धेरै हिट गीतहरू छन् उहाँको पनि, चिरपरिचित हो। उहाँलाई त्यस्तो भाइरल हुनु जरुरी छ जस्तो लाग्दैन मलाई। पहिलो कुरा चाहिँ उहाँ अलिकति हडबडिने चाहिँ भयो, उहाँलाई आफूलाई भाइरल बनाउनु पर्दैन जस्तो लाग्छ मलाई। उहाँ आफै हडबडिने भयो। त्यो कता कता धेरै नै अब नोगेन भन्ने गीतहरू मार्केटमा आइसकेपछि यो त तपाईँको रेकर्डिङ सेसनमा बिहाइन्ड the सिनमै नै हिट भइसकेको गीत हुनाले दाइलाई कतै त्यो मिलो, अब यो कसैलाई त्यस्तो हुन्छ कि उकुस मुकुस हुन्छ, कतै मिलो कि मेरो पो हो त यो त सिर्जना भन्ने हुन्छ। एक हिसाबले बसन्त दाईको छवि पनि एउटा सङ्गीतकार भनेर सागर सरीबाटै हो, नेपाली फिल्म म्युजिक इन्डस्ट्रीमा उहाँले आफ्नो पहिचान बनाउनु भएको, त्यस कारणले पनि उहाँलाई केही हुटहुटी छ। तर के त भन्दाखेरि थोरै मिलेको आधारमा उहाँले दाजुभाइ बसेर, जस्तो हामी त म त स्रष्टा अधिकारको लागि एउटा रोयल्टी सङ्कलन समाजको पनि सदस्य भएर अहिले मैले चाहिँ एउटा त्यो पनि मसँग अनुभव छ। त्यसमा मैले आफूलाई चाहिँ नि हेरेँ, यो चाहिँ नि विषयहरू के के हुन् त, कसो हुन्, स्रष्टाको अधिकारको लागि, प्रतिलिपि अधिकारको लागि लड्ने हामी। अहिले बसन्त दाई पनि त्यहाँ सदस्य नै हुनुहुन्छ, I think यो पछिल्लो साधारण सभाबाट जानुभएको छ। उहाँहरूले एउटा संस्थामा ठाउँमा आएर छलफल गर्नुपर्ने विषय हो। दाजुभाइको त्यो दुई चारवटा नोट चाहिँ नै रिपिट भयो भन्दैमा त्यसरी मिडियामा गएर ए मेरो गीत चोर्यो भनेर जुन किसिमले त्यो उहाँले घात गर्नुभएको छ, त्यो चाहिँ म कदापि स्वीकार गर्दिनँ र यो चाहिँ म बसन्त दाईलाई पनि त्यो तपाईँले चाहिँ गल्ती गर्नुभयो भनेर भन्दछु।
हजुर, अब यो चाहिँ यही विषयमा अब महेश सरको पनि अभिव्यक्ति आइसकेको छ मिडियामा होइन।
हजुर,
उहाँ पनि एकदमै आक्रोशित हुनुहुन्छ र उहाँले भन्नुभएको छ यो मेरो अब यो चाहिँ मेरो भन्दा पनि अब टिमको भनौँ, रुक्साना, प्रमोद सर, उहाँहरू सबै टिमको भनौँ होइन, एउटा सफलतालाई देखेर चाहिँ जेलस पनि हुनुभयो भन्ने उहाँको फेरि बसन्त सरलाई आरोप छ।
त्यो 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 होइन, त्यसो पनि नगरौँ, त्यो एउटा कोणबाट हुन्छ। तर आरोप लायो भन्दैमा त्यसरी बसन्त दाईलाई पनि धेरै तल नगरौँ, उहाँ पनि राम्रो सर्जक हुनुहुन्छ, तर त्यो होइन। उहाँलाई मैले अघि नै भनिसकेँ मिल्यो भन्ने, मिल्नु चाहिँ त्यो ट्युन मिल्या हो कोही बेला, तर केसम्म हो भने कसैको चरित्र हत्या गर्नुपर्छ भन्ने खालको विषय होइन, पुरै भाव चोरिएको होइन। पछाडि आउँछ नि मेरो आस नगेन भने त ए बतास थरर भनेर सुरुमा गीत भएको छ, एकैचोटि सागर सरी उहाँको कहाँ पछिबाट मेरो आस बन्यौ नोगेन भनेर आएको छ। दोस्रो कुरो महेश दाईलाई पनि म थोरै अलिकति मिडियामा अपडेट, उहाँ अलिकति कस्तो स्वभावको हुनुहुन्छ भने आफ्नो स्वभाव हो, त्यति अरूको कम्पोजिसनहरू त्यति ध्यान दिनुहुन्न। त्यसले चाहिँ कोही कोही बेला के हामीलाई चाहिँ नि पाठ सिकाउँदो रहेछ भने, जस्तो महेश खड्का दाईले त्यो कम्पोजिसन गर्दै गर्दा मेरो आस बन्यौ नोगेन भन्दै गर्दाखेरि मेरो आस बन्यौ नोगेन तिमी खास बन्यौ नोगेन, यति मात्रै जस्तो यो त कतै मिले जस्तो भएर फिल आयो भने त्यो एउटा नोट चेन्ज गर्ने बित्तिकै यो त भयङ्कर यस्तो इस्यु नै आउँदैन थियो। उहाँको पनि अलिकति कमजोरी त्यो सागर सरीलाई योसँग मिल्यो खालको भयो भने चेन्ज गर्नुपर्ने थियो। यतिले गर्दाखेरि यो बेतुकको यो जुन किसिमको आरोपहरू आएर यो तिगडमहरू भइरहेछ, मलाई चाहिँ चित्त बुझेको छैन।
हजुर, अब यो सिनियर चाहिँ अब सर्जक स्रष्टाहरूको यो यस्तो विवादित विषयहरूले गर्दाखेरि होइन, अब नयाँ कमरहरूलाई होइन अथवा यो म्युजिकल क्षेत्रमा नै नि केही त असर पर्छ होला होइन, होइन सर, केही त असर पर्ला नि। उहाँहरू जस्तो स्रष्टाहरूबाट त केही कुरा सिक्नुपर्ने, तर उहाँहरू नै विवादमा त मुछिएपछि त।
यस्तो हुन्छ, अब असर भन्नाले बाहिर देखिँदा चाहिँ आम दर्शक श्रोताले देख्ने चाहिँ ए यिनीहरू यस्तो गरेका छन्, यस्तो यो डामाडोल भयो, यो खत्तम भयो भन्ने भइरहेछ। कहिलेकाहीँ के हुन्छ भने संसारकै जुनसुकै इन्डस्ट्रीमा पनि यो कन्ट्रोभर्सियल चिजहरू आइरहन्छ। अब यो चाहिँ स्वाभाविक पनि लाग्छ, तर कोही कोही सर्जकहरूको यस्तै किसिमको यो जुन किसिमको अरूको चरित्र हत्या गर्ने, अनर्थ कुराहरू गर्ने, निराधार कुराहरू गरेर यो मार्केटमा जुन किसिमले आइरहेछ, यो चाहिँ आम पिँढीहरूको लागि पनि नकारात्मक चाहिँ हो। तर यसले चाहिँ खासै विचलित भइँदैन, यसले चाहिँ नयाँ बहस पनि सृजना गर्छ।
बहस चाहिँ कस्तो सृजना गर्ला?
अब के गर्छ भने अब पछिको समयमा हुन्छ, कतिवटा बिटहरू मिल्दाखेरि, कतिवटा ट्युनहरू मिल्दाखेरि, कतिवटा नोट्स मिल्दाखेरि तपाईँको कपी भन्ने यो किसिमको बहस अब सृजना हुन्छ। हुन त पहिला पनि भएको, तर संसारमा यही भन्ने चाहिँ छैन। अहिले पनि चोरिएको फाल्टै चिजहरू यो कुनै पनि अदालतहरू पनि यस विषयमा प्रष्ट छैन, ऐनहरूमा पनि छैन। यति बिट मिल्यो, यति बार मिल्यो भने चोरिएको, यो नैतिकता हुनेले मात्रै नगर्ने चिजहरू हुन्। हिन्दीको गीतहरू नेपालीले चोर्या छ, आफ्नै नामहरू राखेको छ। नेपालको गीतहरू हिन्दीले चोर्या छ, आफ्नै नामहरू। मैले त पहिला अम्बर गुरुङज्यूको एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला, आरडी बर्मनले इन्डियामा गर्नुभएको छ। देवाना मुझसे सनम दररर नीचे तररारारारारा तररारारारा, यस्तो गीतहरू कति प्रमाणहरू छन् नि। कहाँ छ त्यो अन्तर्राष्ट्रिय अदालतहरू कहाँ छन् यो क्लेम गर्न सक्ने छैन नि त। नैतिकताले गरिसकेपछि सक्यो मान्छे। चोर्ने हो भने त नैतिकता खराब भएको मान्छेले चोर्ने हो नि त। तुझसे नाराज नहीं जिन्दगी हैरान हुँ। एउटा को भाइ थियो आजभन्दा 4-5 वर्ष अगाडि, तिमी बिना नाना, यो पुरै कपी गरेर आफ्नै नाम लेखेको छ। यस्ता कुपात्रहरू पनि नेपालमा छन्, आफ्नै नाम के, यो सर्जक सृजना गर्नेको आफ्नै नाम। यस्ता कुपात्रहरूलाई चाहिँ तल आउने हो।
हजुर,
र अब नैतिकता भएकोले, नैतिकता नभएको मान्छेले चोर्ने हो नि त। महेश खड्का त यत्रो वर्षौँ सङ्गीतमा लगानी गरेर नैतिकता बनाएको मान्छेलाई त आरोप लाउनु कदापि हुँदैन। दाइ हो, एउटा संस्थामा गएर ठाउँमा गएर दाइ यस्तो यस्तो भयो, अब चाहिँ के गर्ने हो कसो भनेर बरु दाजुभाइ छलफल गर्ने विषय हो। यसले चाहिँ तपाईँले भने जस्तो अलिकति चाहिँ अहिले चाहिँ तातिर चाहिँ चोरेहरू पो हो कि क्या हो, सङ्गीतकारबाट सङ्गीत सार भयो कि क्या हो भन्नेहरू पनि छन्। यसलाई चाहिँ म गलत अर्थमा नलिदिनु हुन दर्शकहरूलाई पनि आग्रह गर्छु। र यस्ता कन्ट्रोभर्सियल चाहिँ भइरहन्छन्, तपाईँहरूले पनि देखिरहनु भएको छ नि, फिल्ममा पनि हुन्छन्, म्युजिकमा पनि हुन्छन्, दुनियाँ सबैमा पनि हुन्छ।
जुनै क्षेत्रमा पनि हुन्छ। हजुर सर, अब यो जस्तै अब यो विवाद त समाधान गर्नु पर्यो होला होइन।
धन्यवाद।
अब यता महेश सर पनि मेरो मानहानि भयो भनेर अब म कानुनी चाहिँ बाटो लिन्छु भन्ने उहाँको पनि एउटा अडान रहिआएको छ होइन। अब यसलाई चाहिँ कसरी समाधान गर्नु पर्यो त, के लाग्छ, सुझाव के दिनुहुन्छ, सल्लाह के दिनुहुन्छ?
समाधानको बाटो बसन्त दाईबाट अपनाइनु पर्थ्यो, त्यो जुन भएन। जसरी 30औं वर्षको एउटा महेश दाईको एउटा चाहिँ करियरमा यस्तो आक्षेप लागेको छ, त्यो उहाँबाट गल्ती भइसक्यो। अब महेश दाईले लिने एक्सनहरू, अब उहाँले मानहानिको मुद्दा दायर गर्छु, वकिलहरूसँग छलफल हुँदैछ भनिसक्नु भएको छ, त्यो विषयमा चाहिँ म बोलिनँ। जबकि समाधानको बाटो नै खत्तम गरिदिइसकेपछि बसन्त दाईले चोर्यो मेरो गीत भनेर हिँडिसकेपछि त कि चोरीको पुष्टि हुनु पर्यो कि उहाँले चाहिँ नि सजाय भोग्नु पर्यो। मेरो सुझाव यही हुन्छ।
यसो अब मिले मतोमा लाने कुराहरू चाहिँ हुँदैनन् र पाटाहरू हुँदैनन् त्यस्ता पाटाहरू?
हुन्छ, तर के अर्थमा हुन्छ भने बसन्त दाई फेरि आउनु पर्यो, यस्ता स्वाभाविक रहेछन्। मेरो पनि कसैसँग ट्युन मिल्याएर छ, मिल्दो रहेछन्। अब गीत खोज्ने हो भने सयौँ गीत म फेला पारिदिन्छु, दर्शकले फेला पार्नुहुन्छ। कहीँ न कहीँ कुनै ठाउँमा गएर मिलेको चिजहरू कसैको स्थायीमा मिल्छ, कसैको अन्तरमै मिल्छ, कहीँ न कहीँ एउटा सङ्गीत सात नोटबाट चाहिँ बनाइने चिज त हुन्, एउटा फर्मेटमा बनाइने चिजहरू हुन्। सङ्गीतको आउने जाने त्यस्तै हो, नोटहरू तलमाथि गरेर नै सङ्गीत गर्ने हो। अब समाधानको पाटो त्यही हो। अब महेश दाईले बसन्त दाई चाहिँ नि मिडियामै आउनुपर्छ। यो मैले गलत आरोप लाएँ, यसको पुष्टि भएन, खण्डन भएन, मैले गल्ती गरेँ। आदरणीय अग्रज दाईलाई मैले आरोप लाएर भनेर उहाँ आउनुभयो भने ठिक छ, नत्र भित्रभित्रै त अब आरोप पनि पुष्टि नहुने र त्यस्तै उहाँको त्यही एउटै स्टेटमेन्ट रह्यो भने त महेश दाईले छोड्नुहुन्न जस्तो लाग्छ मलाई।
हुन्छ विक्रम सर, एउटा महत्त्वपूर्ण विषयमा यहाँले पनि आफ्नो एकदमै महत्त्वपूर्ण विचार राखिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.